देखाइदेऊ त उठाएर। आमामामा, के हो यो?
ए नउठाउ, नउठाउ न कान्छी।
टट पुरै छ त हौ।
हेर एरोनले पनि।
मेरो चाहिँ फर्स्ट बाइट है।
अनि किन होला मैले गाउँबाट ल्याएको कुखुरा नकाटेको?
हात राखेपछि धोएछु है फेरि नभिनाउनु होला।
ए अँ ए मसला होइन, मसला।
यसरी अब यसलाई यसलाई
ल अब यो चाहिँ रेडी भइसक्यो है मामा।
ल।
ल त्यही पनि त कुल्फी। आमामा है, दादाले अब अर्ग्यानिक मालहरू बनाएर राख्छ, उसले चाहिँ खाने। यो कुरा मेन हो कि मसला नभइकन केही पनि मिठो हुँदैन। त्यही भएर अलिक हात पनि राम्रो चाहिन्छ कि मसला बनाउनु है, त्यही भएर मैले बनाएको। के हो, सक्यो?
अब सक्यो यो। अब यसलाई झोल बनाउने होइन। अनि
ए र स्वागत छ सबैजनालाई फेरि पनि एरोन थापा छोटेको भ्लगमा। र आज फेरि मैले भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ हाम्रो मुकबाङ जस्तै टाइपको हुन्छ नि, अब जस्तै त्यस्तै टाइपको भनौँ न, त्यस्तो चाहिँ भ्लग हुन्छ हाम्रो। आज चाहिँ मम, मैले अनि ममताले खान्छौँ। अहिले भयो भने ड्याडीलाई पनि बोलाउने कोसिस गर्छु। हाम्रो आजको सेफ चाहिँ ममा हुनुहुन्छ। ल ममा के गर्दै हुनुहुन्छ?
ल मेरो पनि एकदम सबैजनालाई नमस्कार।
ल welcome छ सर हजुरलाई।
पाकेपछि खाना आउनु होला। मुख बाङ्गो हो कि नाक बाङ्गो बनाउने रे।
यो के के हो यो?
यो उसकै मसला साधारण खाने भन्छौ। यो जिरा, यो के अरे ल भन त के भन्ने रे, गार्लिक के अरे लसुन हो के, यो सुकमेल, यो जिन्जर, यो अदुवा र खुर्सानी अझै राख्दैछु।
सादा खाने। यो यो के हो यो? सुक्ने। ए
पछि उबल बनाऊँ न त, झोल बनाउनुला भनेर तिमीलाई बनाउला भन्दा भन्दा मलाई हेरेको हेरेको बनाऊँ, कति काम थियो, अब फेरि आफै हतार गर्नु पऱ्यो।
ल ठिक छ। अब त्यो बनाउने भनेको त्यस्तै त्यस्तै भयो। अब ममताले बनाउने भनेको उता अहिले बनाउने रे उसले।
अनि मिक्सरमा दिनु अहिले पहिला फ्राई गरौँला।
यहाँ चाहिँ अब ममले अब यहाँ आजको माल फेरि कडा छ है अलिकति। आज पुरै ठुल्ठुलो सिँगे सिँगे लेग पिसहरू छ।
ए आइम कान्छी रेडी भएर एप्रोन सहित आइम।
भर्खरसँग सुतेर बल्ल आयो ऊ चाहिँ।
हाँ?
ल ठिक छ।
अहिले
अब चाहिँ ममले र उसले मिलेर बनाउने हो। म चाहिँ अब यसो सिकाउने।
होइन, मैले आज छोरीको मात्र खाउँ भनेको थिएँ, छोरीको मात्र खाउँ भनेर भरेर के अरे आशा गर्नु भरोसा आफैमा भने गरे केटीले त्यहाँबाट कस्छ के
कसिनु पऱ्यो आफै।
भरे।
ल हेर ऊ यस्तो छ सेफको हालत।
सबजनालाई
ल welcome छ ममतालाई पनि मेरो भ्लगमा है।
होइन आज
Thank you. फेरि पनि एरोनको भ्लगमा जोइन हुन पायौँ, खुसी लाग्यौँ।
आम्मा, अनि यो चस्मा त ओभर छ त अनि, यही लाएर बनाउने।
हो यही
आम्मा, यो एप्रोन चाहिँ कसले लाउन सिकायो नि यो?
ए सेफ्टी हो नि त,
मा है किन त सानैबाट पनि धेरै
ए सानैबाट होला कि यस्तो त है? जानेको।
सानैबाट चाचीले लाउनु पऱ्यो क्या बिचरा।
ल ल ल, ममाको चाहिँ कामहरू पनि छ अझै अरू है।
अनि फेरि
सानो भएन
नाइ बिरुवा धेरै आएछ नि त हिजो, के अरे उसोहरू त्यो रोपौँला ल दुई भावनाले बनाउँ त नि भनेको त कता हो कता हो, त्यहाँबाट लौ त नि मै पछि
ल ठिक छ। मैले अब मलाई चाहिँ किन ढिलो भयो भने सामानहरू ल्याउनु थियो, मासुहरू लिएँ हो, त्यस्तो त्यस्तो लिए गर्दाखेरि त्यो बनाउनु चाहिँ पाएन उता बाहिर।
अरू काम गरेँ।
अब घाम पनि पुरा चर्को घाम छ, त्यसले गर्दा बनाउनु पनि पाएन। र अब चाहिँ म मसलाहरू कुट्छु अनि अरू चाहिँ ममहरूले गराउनु छ, मम र ममताले।
अब एकछिन यहाँबाट
अनि हेर्दै जाउँ के कस्तो हुन्छ, के के बनाइन्छ आज आइटमहरू। नर्मल, आज चाहिँ नर्मल मुकबाङ जस्तो टाइपको खाने हो है त।
इबी इबी ल हेर त वाल पारेछ कान्छी, ल्याउ एउटा थाली।
ल स्टे ट्युन। अब यहाँ चाहिँ हाम्रो रेडी हुँदैछ। अब बन्नभन्दा अगाडि उसलाई खानुपर्ने रे, त्यही पनि त कुल्फी। आमामा है, दादाले अब अर्ग्यानिक मालहरू बनाएर राख्छ, उसले चाहिँ खाने।
भोक लाग्यो
आमामा फेरि।
फेरि हेर न।
ल ठिक छ ठिक छ। मामा फेरि हतार हतार के के गर्नुभएको।
यहाँ सुन्नुहोस् न, मेरो कुरा के है फ्यानहरूले भन्छु क्या।
यो चाहिँ हाम्रो भन्न त।
अनि मेरोमा चाहिँ भ्लग यस्तै भयो, अनि उसकोमा नि बनाएको छ नि त, अनि उसकोमा बनाउँदैछ, अनि मेरोमा नि किन बनाउनु भनेर उसकोमा बनाएको एउटै हुन्छ नि त।
ल ल, त्यो चाहिँ अलिक खस्लै खाऊ अलिक मजाले। आमामामामा, मामा के भयो फेरि यहाँ?
यहाँ तेल पोख्यो, तेल पोखेर यहाँ हैरान हैरान भयो तेल पोखेर।
ओहो नि, हैरान हैरान, तेल बोकेर बिजोग भयो।
के गर्नु, खाना खानुभन्दा आफै माछा भइयो भने पहिले।
ए
र हाम्रो यो चाहिँ गाउँ हो है सर। अहिले चाहिँ घाम पनि चर्को लागिरहेछ, प्लस अब बादलहरू पनि यस्तो छ मौसमै। ल ठिक छ। ए मामाले चाहिँ के गरेर?
यहाँ पोछा
ए पोछा लाउनु पर्ने। ल ठिक छ ठिक छ। अब हामी चाहिँ यहाँ अब पकाउनुतिर लाग्छौँ। आजको यो लेग पिसहरू कडा छ, माल कडा छ। ए एउटै यत्रो छ अनि ए तेल त बिजोग भएछ नि।
हालिदिन्छु मामु तेल। ओ मामु तेल हालिदिउँ।
ल ल ल ल ल,
खै उस गर्दैछ, यसरी ल राख न बिस्तारै।
बिस्तारै।
हल्का है। गुड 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 गुड।
ए खै, पर, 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 नानी।
चरा।
ए, पानी पानी।
मलाई त के हो, भगाउने हो कि के हो?
खै, कसरी भएछ भएछ यसरी
ठुलो प्वाल पार्नु नि।
होइन, प्वालै पारेको छैन, मुसै आउँदैन र पनि लाग्दैन।
जे भयो नि खाना चाहिँ छोडिन्न। ओहो बापा नि है, खाना चाहिँ छोड्नै भएन।
ए, एउटा कुरा केले काट्यो कि म त्यो अचम्मै।
ल, केले काट्यो काट्यो, अब के होइन त है।
होइन, मुसा पनि त पर्दैन।
अब एकछिनमा अब देखाउँछु है त।
भात पकायो
ए, यहाँ मैले यहाँ
ल, अब चाहिँ के हुँदैछ ममा?
अब मैले चाहिँ अब अर्को उसमा मिलेन।
अर्को कराई। ए, अलिक अर्को कराईमा राख्नु पर्यो।
अँ, यी नानीले पहिले राख्यो।
ए, भनेपछि अर्को कराईमा राख्नु पर्यो।
कता नि?
ऊ यता छन्, यता। ऊ खानै छ क्या उसलाई, जसो जे होस् त पकाए नि नपकाए नि खानै छ है। ओ, हेर न, यस्तो छ क्या ताल, खायो बस्यो है भर्खर।
सबै माथि पकाउने, यहाँ आज के अरे, केही व्यवस्थित छैन, केही छैन। यहाँ पकाउँदा म अकबक्क सामान लिने तल उस गर्दै गर्दाखेरि यहीँ पकाउनु पर्छ। अनि फेरि त्यहाँनिर त्यही भएर दुईवटा ऊ चलाउनु परेछ। मान्छेले के गरेको छन् हौ?
ल ल ल ल, पकाउनु सुरु गरौँ ल। ल, के गर्नु लाग्नु भयो मामा?
ए, यहाँनिर त्यो लेग पिस फ्राई गरेर राख्नु पर्यो। अब माथि भाँडा ल्याएको छैन नि त। अनि
के हो यो?
यो फ्राई गरेर यसमा राखौँ।
थाली हो कि यो परात हो?
ए, थाली हो कि पहिला ठुलो भएर उयो के अरे, एकजना गेस्टले के भन्नुभएको थियो नि, यो खाना खाँदाखेरि मेरो त गाना जान्छ कि, एउटा जिस्केको कि बिचरा यति किन गाना त्यो भारी लियो भन। अनि त्यही भएर तिमीहरूलाई फेरि अर्को सानो ल्याइदियो कि त्यो सानो।
ए अँ, त्यो सानो भइहाल्यो, यो त सानो भयो, यो त अनि परातै जत्रो छ त अनि।
अँ, परात भन्दा पनि वेट पनि धेरै छ कि। एउटै थाली 1 किलो भन्दा धेरै छ।
ल, अब हाम्रो के यो फ्राई गर्ने हो त?
अँ, यो फ्राई गरेर फेरि उस बनाउने गरेँ।
हाम्रो आजको रेसिपी चाहिँ कस्तो हुन्छ? सुरुमा फ्राई हुन्छ, उता अब मोबाइल चलाउने, बस्ने, हाँस्ने, त्यही रहेछ।
मेसेज हेर्छ नि त मक्क। अब उतातिर अब चिक्सोले के पठाउँछ भन्छ न, अनि त्यसो गरेपछि हामीलाई साटिन्छ नि यसले।
भर्खर यहाँ भर्खर भ्लगमा आएको।
जहिले हामीसित बोलेको यसले मोबाइल खेलाएर हेर कि त्यो मुस्कान।
खै त, गर्छु भन्ने। मुखले भ्लग बनाउँछु भन्ने मात्र रहेछ।
आया।
अनि मामा, अब हाम्रो आजको रेसिपी चाहिँ कस्तो छ, के छ?
आजको त
सुरुबाट चाहिँ सिम्पल हुन्छ।
सिम्पल साधारण बनाउनु भनेको।
तर फेरि हाम्रो चाहिँ यो फ्राई गरिसकेपछि फेरि बोइल हुन्छ होइन त?
अँ, बोइल बनाउनु तिम्रो लागि। तिमीले बोइलै मन पराउँछ, त्यही पनि फेरि यतिकै फेरि कस्तो फ्यालल्ल हुन्छ भनेर अनि उस गरौँ भनेर।
ए।
त्यही पनि अब तल पकाऊँ भन्दाखेरि के हो के हो उछार्न पाइने कि।
है।
अँ, जति जे गऱ्यो नि, जति महल भयो नि, जे गऱ्यो नि, आफ्नै झुकुरी आफ्नै के अरे बिस्तारा प्यारो भने जस्तै रहेछ कि, हरेक कुरा बानी लाग्ने हो।
हो।
बानी हुँदो रहेछ।
ल, प्याजहरू काट्नु। अब मैले के गर्नुपर्ने हुन्छ त?
तिमीले चाहिँ मसला कुट्नुपर्छ।
ए, मसला कुट्नु पर्यो।
सिलौटोमा कुटेको एकदम टेस्टी मिठो हुन्छ। तर चाहिँ माथि सिलौटो तातिसकेको छ, त्यही मिक्सरमा मैले अघि रेडी गरेको छु नि। अब थोरै पानी राखेर एकदम मिहिन बनाइदिउँ ल।
ल।
तर चटनी पनि यो मसला पनि जे चिज पनि तर सिलौटोमै कुटेको टेस्टी मिठो हुन्छ। जे भए पनि के भन्छ तिमीलाई अर्ग्यानिक अर्ग्यानिक के भन्छौ त्यो हुन्छ। फेरि पनि अब सबै के भन्छ भने हामी सबै एउटा आर्टिफिसियल नै भयो नि, नेचुरल केही पनि छैन, त्यही भएर
बनाएको कुराहरू। ल ल, अब चाहिँ मैले मसला कुट्नुपर्ने हुन्छ है।
के भन्छ, लास्टै हाच्ची लाखा किन हो कि?
पैसा पाउनलाई। कुन चाहिँ भन न।
कुन चाहिँ?
कुन चाहिँ चिला छ भनेको मैले तिमीलाई सोधेको।
यी दुइटै चिला।
दुइटै चिला छ, आउने जाने दुवै हुन्छ। त्यसो भए हामी हाम्रो लेडिजको लागि
दुइटै चिला छ। कि फाइट हुन लाग्यो?
ए,
अहिले दिउला नि फेरि। आइ ल, हेर्नु त मामा।
ए, नपर्काउन दुवैजनाले, दुवैजनालाई।
दिउ बहिनी भनेर मात्र फेरि छोयो भने फेरि मम्मी भन्छौ होइन त मामा?
मम्मी त भन्नु पर्यो।
के अनि?
अनि मम्मी नभने के भन्नु नानी?
त्यसै हेर्न।
जति बुढेसकाल लागे पनि
एप्रन लगाउने मात्र त हो, काम गर्ने त्यस्तै हो है।
काम गर्ने मकै खाने।
काम गर्ने काम गर्ने कालु, मकै खाने भालु भने जस्तै। खाना मात्र
जिस्केको के?
कति हानेको हेर्नु त, ल हेर।
अया, घाउ छ यहाँ।
हात चिलाएर सँगै गरे हो क्या, त्यस्तो होइन।
ए, मैले त त्यही सम्झिन्थेँ।
पिटिने होइन।
हट त ओइ। के हो?
पैसा पाउँछ भन्ने उखान थियो नि त।
के को?
लेफ्ट ह्यान्ड हामी लेडिज भन्ने एउटा के भन्नुहुन्थ्यो कि पहिला पहिला अग्रज आमाहरूले।
हात चिलायो भने पैसा पाउँछ अरे? ए अँ।
के अरे, यस्तो अब देब्रे हात चिलायो भने, जस्तो देब्रे साइडमा केही भयो भने लेडिजलाई, हामी नारीहरूलाई, अनि चाहिँ यता फेरि त्यो राइट ह्यान्ड भयो भने त्यस्तो भन्नुहुन्थ्यो। त्यो नानीलाई मैले भनेको।
ए, ल त्यो तेल तातिन त तातेको छैन।
अँ, अब
सुरुमा चाहिँ हाम्रो प्राउन बनाउने होला त्यहाँ, होइन त?
अँ।
प्राउन बनाउनु खै।
ल ओके, प्राउन चिप्स, अँ सरी, प्राउन चिप्स फ्राई गरौँ, त्यसपछि अनि गरौँला। म चाहिँ अब मसला कुट्न लाग्छु। ए मसला, हाम्रो मसलाको यहाँ आइटमहरू पनि रेडी भइसकेको छ। ममले रेडी गरिसक्नु भएको छ। पानी, ल पानी राख्नुहोस्। पानी राखिसकेपछि अनि मसला कुट्छौ, कुट्छु, के को कुट्छ भन्नु, कुट्छु। ल यता चाहिँ हल्का काम गरे जस्तो गरेछन्।
आफूले होला नि। अरे,
आफूले काम गरेर जस्तो गर्छ।
ल ममा।
भ्लगमा आएर गरे जस्तो गरे पनि मेरो छोराछोरी नै एकदम इनफ काफी छ। पुग्यो मलाई।
हो नि।
ल।
यो चाहिँ यति चाहिँ अब यो मसलाको लागि रेडी भयो। अब यहाँ चाहिँ ममताले फुराउँदैछन्।
धेरै यस्तो हो नि,
यस्तो
धेरै खरियो भने पनि हुन्छ, फेरि त्यस्तै हुन्छ।
त्यो धेरै नडराला।
धेरै नखरिँदा पनि फुट्दैन, धेरै खरियो भने
त्यो तेल अलिक मजाले तार है।
नसिकाउन भाइ, तिमी कुरो मसला किन त तिम्रो काम।
बहिनीलाई सिकाउनु पऱ्यो नि।
अघि बिहानभरि फाइट चलिहाल्यो। अनि
फेरि भिडियो अगाडि फेरि के खानु नपरोस् नि।
ए अँ, ठुलो कुरो।
के को ठुलो कुरो?
ल म चाहिँ अब मसला पिन्छु अनि त्यसपछि देखाउँछु है त। ल अब मेरो काम चाहिँ यहाँ सुरु हुन लागिसक्यो। अब आया नाक तत्तायो, खुर्सानी रहेछ यहाँ। ल ठिकै छ, मेरो चाहिँ यहाँ काम सुरु हुन्छ। ममलाई चाहिँ उता देखाइदियो, ममले फेरि गर्न लाग्नुभयो।
होइन होइन नानी, हेर न, यहाँ तिमीले फ्राई गरेको नि त्यो झुम्के जामा चाहिँ, झुम्के जामा चाहिँ किन भन त, यो त ओसेको परेछ क्या हो वहीँ पसलमा। अनि यस्तो चाहिँ अलिक ठुलो भएन।
होइन, के हो र काम देखाउने?
काम देखाउने होइन, यो अब त्यो तिमीहरूले जान्दैनौ नि त, अलिक यो अलिक मजाले पिन्नुपर्छ नि त मसला भन्ने कुरा। अलिक हात, मसला भन्ने कुरा मेन हो कि मसला नभइकन केही पनि मिठो हुँदैन। त्यही भएर अलिक हात पनि राम्रो चाहिन्छ कि मसला बनाउनु हो। त्यही भएर मैले बनाएको। यसरी घोल्नुपर्छ, थाहा हुनुपर्छ।
हेर नि।
अब हल्का मिक्स म्याच गर्दै गर्नुपर्छ कि एकैचोटि भुरुनुनु हानेर मात्र हुँदैन।
राम्रो गर्नलाई हात होइन, दिमाग चाहिन्छ।
दिमाग चाहिन्छ।
हेरे हेर न हेरे।
यस्तो हुन्छ कि पुरै है।
बाह्र बाह्र।
यसको धुवा आएछ कि, सरी है।
साह्रो आउँछ हौ थाहा। त्यसो हेर है, रुममा त्यसो नगर,
गरेँ क्या हो? अब चाहिँ यसले भन्यो, भनेपछि पर्फेक्ट भइसक्यो अरे। गऱ्यो नि, पर्फेक्ट भइसक्यो अरे है। ल अब चाहिँ म देखाउँछु है मसला।
आबो।
यसलाई भन्छ मसला। के भन्छ?
मसला।
मसला है। मसला होइन, मसला। अब यो चाहिँ रेडी भइसक्यो है मामा।
ल।
ल।
ओ, मसला आयो, मसला।
मामाले चाहिँ के गरेर?
यता प्राउन।
यो खेप अलिकति ठुलो भएर के हो?
प्राउन। जजरा हो नि, जजरा।
Prawn chips.
तिनजनाले मात्र खाने हो त?
ए अँ, हो नि।
के हो र?
बाउले खाँदैन।
के भोजै गराउनु लाग्यो हो र भोजको लागि?
यो भोजै सम्झिनु।
पुग्छ मम्मी, अब त।
ल, पुग्छ।
पुग्छ होला।
तिमी गरौँला।
यस्तै गर्दै खायो भने त फेरि।
उसको चाहिँ खाने काम मात्र हो।
त्यो अघिको झुम्के जामा भएछ।
त्यो तिम्रो भ्युवर्सहरूलाई गाली गर्न बाठी नगर त।
के हो त्यो भनेको बाठी? बाटो नगर भन न, के बाटी बाटी हो र?
बाटो नगर हौ भनेको ल।
होइन।
उसको काम चाहिँ यही खाने है, काम गरे जस्तो गर्ने टुच्च, अझ पुरै कुकै जस्तो क्या सेफ, खतरा सेफ जस्तो लाउनु पर्ने रे के बाप्पा।
हिजो बिहानै गएर यी त्यो अस्तिको त्यो ब्ल्याक कालो पनि छ। अनि नानीले लिएर आएको अरे हौ।
ए अँ, थरी थरी अझ चाहिने। आमामा यस्तो।
अनि त्यो पनि लाउनु के अरे त्यो तेलको नाम?
एचु हेयर ओइल हो कि के?
झन् कपाल झरेछ नि, लाउँदैन त।
होइन।
बाउको त घाउ निस्क्यो भने।
ध्यात्। आमा मान्छे।
हो कि होइन, मैले जस्ट ट्राई मात्रै गरेको, केही भएको छैन त्यस्तो।
ल सुरु भयो यहाँ फेरि अर्को आइटम। आम्मा,
ए छोड है भाइ, छोड है भाइ, फेरि खान्छु भन्दा हामीलाई खाला।
पड्किन्छ है। हो खान्छ। आम्मा, पुरा यसरी एउटै एउटै मासुले अब एउटा कराई भर्या छ भनेपछि कत्रो होला सोच्नुहोस् त आफै।
होइन, आज सानो सानो बाघ के अरे चारजना छ यो घरमा।
त्यस्तै लाग्दैछ मलाई पनि।
कान्छी पनि।
ल हेर एउटाको कामी खान्यो खायो है, फोन चलायो मस्क्यो। ओहो नि
खाऊ खाऊ
बाबा नि गाह्रो छ।
बेजन नगर, म
बेइज्जत नगर्नु भन्दै हेर न बाबा नि टक्क नि।
खाऊ खाऊ।
ल ल बनाउनुहोस् त, एकछिनमा देखाउँला है त। ल ममा के हो सक्यो?
अब सक्यो यो, अब यसलाई झोल बनाउने होइन, अनि त्यसपछि अफ गरौँ।
ए
अनि त्यसपछि के भन्छ अरे, यहाँ त नखानेलाई त कस्तो कस्तो पनि लाग्छ होला हौ बिचरा, यस्तो होइन खाना त्यो पाक्दैन भन न अलिअलि त्यो।
यो त अनि उस छ त, यो त फ्राई पनि छैन त।
नै यो यस्तो हो नि त, धेरै फ्राई गरेको फेरि ऊ के अरे त्यसको टेस्टै अलग हुन्छ, त्यही भएर यसलाई झोल बनाउने नि त। यो लोकल
यसलाई जे नामको मात्र फ्राई हो, यो छिराउने तेलमा निकालिहालेको।
नामको अलिअलि अनि छिराएको त होइन बिचरा, धेरै नै उयस गरेको थिएँ, छिराएको त छिराएकै हो।
ए अँ ल ठिक छ ठिक छ।
फेरि पनि अब
अब एकछिन यसलाई के गर्नु पर्यो, सेलाउनु पर्यो।
सेलाउनु पऱ्यो।
त्यसपछि
अनि एकदम के भन्छ अरे, के भन्छ अरे तिमीले, ए काहीँ गएर एकदम राम्रोसँग बनाए पनि के अरे मोमो तपाईँले यस्तै बनाउनु न भन्छ, त्यस्तो बनाइ
यस मलाई चाहिँ अब जता जे खाए पनि बाहिर जस्तो आइटम खाए पनि अब घरको यो मासु मम्मीले बनाउने तरिकाले बनायो भने चाहिँ मलाई अरू जुनै जेले पनि फ्लप नै हुन्छ क्या मेरो लागि चाहिँ, त्यस्तो लाग्छ है मलाई चाहिँ।
किनकि फेरि त्यो चाहिँ के रहेछ भने के अरे जहाँनिर एकदम के खाना पकाउनुमा म पनि एउटा पोख्त छैन, किनभने अब त्यो बेला समय पनि मिलेन, अब सबै थोक मिलेन होला, सबै थोक भएन, त्यही भएर खासै त छैन बिचरा। आफ्नै किसिमले बनाएँ, अनि आफ्नै किसिमले बनाउँदाखेरि बिचरा अब के नर्मल साधारण बनाउन बनाउन यिनीहरूलाई नि त्यही बानी लाग्यो। जति तिमीहरूले 5 स्टार भन्छ, 5 स्टार भन्दा त हुँदैन, त्यही नि मैले 6 7 भनेर जिस्काउँछु। खाए पनि काहीँ खाएर पनि फेरि घरमा खानै पर्ने रे, त्यस्तै खालको भयो अरे।
त्यो त हो।
किनकि यस्तो हो नि त, मिठो मिठो राम्रो भेराइटिजहरू के के त अब एकदम मेन्टेन गरेर त बनाउनुहुन्छ नि त। मैले चाहिँ के भन्छ त्यस्तोलाई, खै वान पिस त वान पिसै, तर चाहिँ पछाडिबाट फेरि के हो भने कसैले नबनाउनु बनाउनु नजानेपछि के गर्नु, वान पिसै भयो।
अब हाम्रो अब के भन्छ त, अब हामीले चाहिँ झोल बनाउनुहुन्छ होइन त, त्यसपछि अरू आइटमहरू।
अब मैले झोल बनाउँछु अनि त्यसपछि त्यो
ल अब सुरु गरौँ है त त्यो झोल बनाउनु।
सुरु गर्ने हो।
ल यो काट्ने साट्ने गर्ने अब।
काट्ने साट्ने गर्ने, झोल बनाउँछु। साना बिचरा के पनि रहेछ भन्दाखेरि एउटा जस्तो किसिमले पनि आमा यिनीले त्यो जस्तो किसिमले जान्नुपर्छ अरे कि ए के अरे टेस्ट लिनुपर्छ भन्छ नि त होइन।
ए
माथि छुरी यहाँ तिमीले यहाँ लियौ क्या, त्यही भएर यहाँ अलग अलग भएको छ हौ।
ए ल ल।
न चपिङ बोर्ड छ हेर, यस्तो हुन्छ कि एक ठाउँबाट अर्को ठाउँ घर सरोस् चाहे जेसुकै सरोस् चाहे आफ्नो बिस्तारा सरोस्, ऊ नानीलाई उस लिएर आऊ त भनेको।
आम्मामा, आज त के हो तिमीले कुकर ल्यायो कि ड्रम ल्यायो?
सुन न, पहिला पहिला खालि बाउले भैँसीको खुट्टा भन्नुहुन्छ क्या, खुट्टा पकाउने नि त, अनि त्यो सियो होला, त्यही भएर चुलामा मात्र पकाउन मिल्ने कि,
यसको टुप्पा पनि छैन मासु।
ए आम्मा, तिमीले त अनि कुकर होइन होला यो त
अनि त्यस्तै
तिमीलाई हाल्न ल्याएको, तिमी साह्रै चकचक भयो
ड्रम नै हो जस्तो लाग्यो। त्यस्तै लाग्यो। ए अँ वा, फर्स्ट टाइम काम त गऱ्यो है जे झन्डै एउटा त।
अहिले नगर है।
चकचक गर्ने यहाँ।
अनि मैले नगरे कसले गर्छ यहाँ?
त्यो तेल छ है।
यहाँ सिक
अँ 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 बाबा भयो त।
म आउँदा कसले गर्छ काम? यताउति कसले हेर्छ?
आइ हेरे हेरे, आँखाले चाहिँ हेरे।
थाहा छैन त्यो पनि।
राम्रो नराम्रो सबै कुरा सुन्न सक्नुपर्छ है।
अँ
यो कुरा चाहिँ तिमीलाई विशेष ध्यान दिनुपर्ने कुरा।
अँ
आमा घरको एउटा प्यारेन्ट्स गार्जेन के भन्छौ, अब राम्रो कुरा मात्र सुन्यौ भने त्यही हो, बाहिर गएर फेरि नराम्रो कुरा सुन्न नसक्ने। त्यही कारणले गर्दा घरमा राम्रो नराम्रो कुरा सबै सुन्न सक, अनि के त्यसलाई एउटा सुधार गर्न सिक, अनि त्यसपछि बाहिर गएपछि बल्ल अरूको उसलाई पनि पचाउन सकिन्छ। घरमा बरु नराम्रो कुरा पनि सुनेर भन्नाले एउटा सुधार गर्नुपर्ने कुराहरू सिकेर सबैजनाको अगाडि राम्रो कुरा सुन है नानी।
हो।
ल अब चाहिँ हामीले चाहिँ खोइ स्ट्यान्ड ल्याऊ कान्छी।
ल यहाँ छ स्ट्यान्ड,
ए ल
म दिउँ। ल अब सुरु गरेपछि देखाउँला है त। ममा के हो भयो सुरु हाम्रो प्रोसेस भयो यसको लागि।
हजुर, अब प्रोसेस भएर के हो र बिचरा नर्मल यो चाहिँ यो बल्ल एकदम ओरिजिनल एकदम यसलाई चाहिँ एकदम पक्का फ्राई गर्ने के, फ्राई गर्ने यसलाई चाहिँ बल्ल यस्तो हो।
त्यो चाहिँ के हो फेरि यो चाहिँ? ए यसलाई चाहिँ फ्राई गर्ने। ए अँ यहाँ चाहिँ हाम्रो अब स्पेसल माल हुन्छ यहाँ चाहिँ।
अनि स्पेसल भनेको कि हाम्रो लागि है। नानी,
होइन, यता चाहिँ के हो यहाँ? यता चाहिँ पल्टिने बस्ने मात्र हो।
कान्छी आऊ।
ल।
के बनाउँछु?
काम आयो त कि पल्टिने मात्र हो? त्यो एप्रोन लाउने मात्र हो कि हल्का त्यो लगाएको जस्तो गर्ने पनि हो है? के भयो?
हेलो सोल्टिनी।
ओ बाप्पा, यस्तो फोन आउँछ।
नानीलाई उस गर्छु भने पहिला मेथी राखेको ल।
मेथी पहिला ल, यसको रेसिपी पनि हेर्नु ल गाइस।
अचम्मको फेरि एउटा हाँसोको पातो मेथी पहिला।
मेथी गयो।
टेस्ट अलग आउँछ नि त कुखुराको मासु।
त्यसपछि प्याज।
अचम्मै अचम्मको हो मैले फेरि।
सुरुमा यसरी।
अनि
यसपछि चाहिँ?
हजुर, त है अलिकति यो फरियोस्। यो फरिएपछि फेरि अब मसला राखौँ, मसला पनि फ्राई गर्ने, अर्कै हिसाबले फ्राई गर्ने। अनि फेरि त्यो बेसारहरू सबै अब योहरू सबै एकदम के बनाउने, एकदम बनाउने कि सबैलाई गलाउने।
गलाउने।
गलाउने, गलाइसकेपछि फेरि बल्ल त्यो उसोहरू के भन्छ है, यो लेग पिस पनि अलि राखेर पकाए जस्तो गर्ने। अनि अलिअलि त्यहाँ भुटे जस्तो गर्ने भन्नाले त्यस्तो गर्ने, अनि पानी राख्ने।
ए।
अनि त्यसपछि पानी राखेर सिटी लाउने। यिनले यस्तै खान्छन् कि तिम्रो चोइस, तिमीले गरेको है यो फेरि।
ल ल ल, त्यही नै हो बनाउने। ल, एकछिन हाल्ने बेलामा देखाउला है त।
रातो रातो भयो अब होइन? अब भयो नि, रातो रातो भयो। अब मैले सानो आगो बनाएको छु नि त।
ल।
ल, अब म गरिहाल्छु ल, ननिस्सुरै।
ए, गर्ने हाल्नुहुन्छ? ल, गर्नुहोस् त्यसो भए।
यो मैले सानो त्यो उस के अरे, यो ग्यासलाई चाहिँ सानो बनाएको छु, डिम बनाएको छु। अनि त्यो भएर।
ए ल ल ल, गराउनु त्यसो भए।
के होइन?
के भयो?
हँ?
के भयो अरे?
अनुहार त नगर्न।
को?
रूपमै थियो कि।
ए हेलो, नमस्ते, झोरले झोरले। हजुर, सन्चै सन्चै हुनुहुन्छ नि? ल, हजुरलाई पनि अब मेरो भ्लगमा welcome भइसक्नु भयो है, फर्स्ट टाइम। हजुर हजुर, सुत्दै हुनुहुँदो रहेछ है।
सबैजना।
ए, सबैजनालाई है। ए ल।
ल ल ल।
ल, अहिलेलाई चाहिँ बाई है।
ल।
ल ममा, के हुँदैछ अब?
यता हेर न। यो चाहिँ के यो के अरे, पहिला कालो गरेर फ्राई गरेँ।
Deep fry.
यो ऊ के अरे, यो मेथी, अनि त्यसपछि त्यो रातो बनाएर त्यसलाई उस गरेँ।
प्याज, ए मेथी।
फेरि यसलाई फेरि एक साइड लगाएर यो मेथी उसलाई एक साइड लगाएर फेरि यसमा मसला मसला पनि फ्राई गर्छु।
मसला। त्यसपछि चाहिँ?
त्यसपछि चाहिँ फेरि सबैको पालो पालो त्यो पाहुना आउँछ नि त सबैको।
अब एकछिन चलाउने। ए।
अनि यसलाई फ्राई गर्छु, अनि फ्राई गरिसकेपछि त्यसमा चाहिँ हर्दी पनि राख्छु, हर्दी।
ए।
बेसार।
अनि यो स्पुन त डिजाइनको छ त अनि।
हजुर, यसलाई टुक्रो बनाइदिएको कि सिधा औँलाले के अरे घिउ नआएपछि बाङ्गो बनाउनु पर्छ भनेर चाहिँ सिधा गर्दाखेरि राम्रोसँग नआउने, यस्तो कुप्रो बनाइदिएको।
ए ल ल।
त्यही। अनि यो भयो नि, अब यो पनि फ्राई भयो। अब त्यसपछि फेरि म यसलाई यो राखिदिन्छु। अनि यसलाई पनि गलाउँछु कि यसलाई।
ए, अब टमाटर गयो।
यो पनि गलाएर अब तिमीले सानैदेखि खाने अब यही हो त, अब के गरौँ त?
हो, अब मलाई मनपर्ने नै यस्तै हो। अब के आफूलाई मनै यस्तै खालको पर्छ। अब यो रेसिपी चाहिँ अब अलिकति उस नै छ क्या यहाँ।
चुला पनि उस भयो कि अलिकति समस्या आयो यसको पनि त्यो।
त्यहाँ मिल्दैछ। रोक रोक, यहाँ एकछिन यहाँ बनाउँदै हुन्छ। ल, अब बनाइसकेपछि देखाउँ है त, अहिले सुरु गरेर। ल, अब चाहिँ के भयो?
अब चाहिँ यसलाई फेरि मिक्स गर्ने यसलाई। अनि यसलाई मिक्स गरेर सबै थिच्ने कि यसलाई। अनि यसलाई त्यस्तो गर्ने, अब एलुले र मैले बनाउने, तिमीले खाने, डनाले पनि रुचाउने। जहाँबाट आयो पनि।
तिमीले यसो यसो भनेर जति पनि यसो गरे पनि यसो गर्नु। अनि यसरी नै यसलाई पनि एकदम गलाउने पकायो त एकछिन। अनि त्यसपछि यो राख्ने।
ल। त्यसपछि त्यो राख्ने, अनि पछि बल्ल।
त्यसपछि एकछिन फेरि यसलाई चलाएको जस्तो चलाएको जस्तो गर्ने। अनि फेरि कति खाने हो त्यो ग्रेभी झोल के भनिन्छ त्यो कति खाने हो त्यति राख्ने।
ए।
सिटी लगाइदिने। त्यसपछि आहा।
त्यसपछि बल्ल रेडी। ल।
त्यसपछि आहा हुन्छ।
त्यो हालिसकेपछि देखाउँला है त अहिले।
अनि पाकिसकेपछि तपाईँहरू सँगै खाने ल।
ल, ओके। ल ममा।
हजुर।
के सुरु हुँदैछ यहाँ?
बल्ल यसरी राख्ने, हातले राखेपछि धोएछु है फेरि, नमिलाउनु होला।
ए।
यसरी अब यसलाई यसलाई यसरी।
ए। एउटा सिङ्गै कुखुरा बराबर छ।
यसरी, त्यही त मेरो आमाले भन्नुहुन्छ, छ्या हौ, तिमीले खाएको देखेर मलाई घिन पनि लाग्छ भन्नुहुन्छ कि बिचरा।
आमा, यसरी हाल्नु पऱ्यो पहिला।
यसरी हाल्नु पऱ्यो। अनि त्यसपछि यो फ्राई चाहिँ म फेरि खाना बनाउनु जान्छु माथि होइन, भातहरू यताहरू सब बनाउनु जान्छु। यो फ्राई चाहिँ नानी, यो फ्राई चाहिँ
यता आउ न, काम ठग ठग्गु, यता आउ न।
के को ठक्कु? आफूलाई पनि ठक्कु।
ठग्गु के?
आफ्नो भ्युवर्सको अगाडि बेइज्जत नगरेकै मरेर।
अझ अझ ठग्गु होइन, यो चाहिँ किन लगाएको खास पकाउनले? यो त पकाउनेले लाउँछ जस्तो लाग्छ, सेफहरूले।
यो लाउनुपर्छ, हेर त यहाँ देख्यौ? घर बस्छ त्यही भएर घर
होइन, देखेँ, तर यो बस्ने मान्छेले त नलाउनु पर्ने हो।
छन्, कालो लगाइरहेको छन् होइन? अब म चाहिँ पिङ्की यो हेर त, अब त्यही भएर घरमा लाउने कपडा र बाहिर लाउने कपडा, सुत्ने बेलामा लाउने कपडाहरू एउटा यस्तो आफ्नै टाइपको हुन्छ भने चाहिँ हो। हेर त, अब बेसार र नुन कहाँ जान्छ अब? हो, एकदम मिठो हो नि त।
ल जानु तपाईँ खाना बनाउनु।
ल, ल, म छिटो बनाउँछु, त्यो फ्राई चाहिँ तिमीले गर्नु। यसरी अब चाहिँ यसरी अब सबै मोलियो होइन, सबै मजाले यसलाई एकछिन भिज्न दिने के।
मोलियो। ए, मजाले।
यसलाई एकछिन एकदम धेरै बेरसम्म भिज्न दिइसकेपछि फेरि त्यसको त्यो बल्ल त्यसमा अब सबै घुस्छ नि त त्यो मरमसला।
मरमसलाहरू।
अनि त्यसपछि खाँदाखेरि त्यसको स्वाद नै अलग हुन्छ। बेग्लै हुन्छ भन न।
अनि यो ममतालाई चाहिँ किन बोलाएको?
नानीलाई यिनले चाहिँ यो
काम ठगलाई। ए ए।
बेइज्जत गर्छ।
आया, हानी के ममा? होइन, ल, फ्राई गर्ने काम त रहेछ झन्डै।
आज भोलि अलि
फाइट नखेलेको बेसी भएछ है। ए अँ, सुध्रेको। ए आमा।
हात लाउन नपरोस् भाइ।
आमा, मुड्की ताको त हौ। ठट ओ आमा, काम ठगले त के हो ओइ।
ए हेर।
ल, उसलाई काम सिकाउनु, उसको के काम हो?
यहाँनिर मजाले मसलामा एकदम के मसलाहरू त्यहाँनिर पसिरहेको छ, मसलामा एकछिन भिजाउने कि।
भिज्यो भिज्यो पुरै।
अनि बाबाले गर्ने चाहिँ अर्कै हो। ड्याडीले गर्ने चाहिँ, ड्याडी चाहिँ पहिले सबैले गर्नुहुन्छ नि त्यो जस्तो रोस्टको लागि पहिले एक दिनभरि पनि भिजाउनु हुँदो रहेछ कति।
ए।
जानु कि तपाईँ त।
ल।
ए नानी, एउटा काम गरिसकेपछि क्लियर गर्नुपर्छ।
जानु, कहाँ जाने? किन धपाउने?
क्लियर गर्नुपर्छ अनि
तिमीले त गर्दैनौ, अब गर्नु पऱ्यो नि। खाने बस्ने है, खायो बस्यो, खायो बस्यो, हो, कति आनन्द हो। ऊ त्यहाँ के हो, के भयो ममाको?
हजुर, अब खाना पाएको बेला खानुपर्छ, बस्नुपर्छ अब।
ल। यहाँ ममतालाई चाहिँ सिकाउनु न ल छिटो, अब के बनाउने हो?
बिचरा यस्तो र कहाँ हो र।
ल, अब यही मात्र यसमै बनाइयो भने त अब खाएको भ्लगले त अनि भ्याउँदैन भने।
यसमा बल्ल भिज्यो।
अर्को भइस त।
ए अँ, आमामा, हलको भएको अरे। ल हेर, यस्तो छ हालत, कुक गरे यस्तो छ।
अब यसो गर्ने।
अनि के गर्नु?
अनि यसो गरिसकेपछि अब बल्ल।
अनि यो चाहिँ के हो भने?
एरन अन चाहिँ यहाँ।
यो कुकर होइन, एउटा ड्रम जस्तो पो देख्छु त म।
हो कि साँच्चै।
अब आधी घन्टा पछि बल्ल है।
सिटी लगाएपछि।
8 लिटर हो नि त बडा।
ल ल ल, उसलाई सिकाउनु नि त ल, के गर्ने हो?
ऊ अब एकछिन यो अब सिटी लाग्छ, यो मैले यस्तो फिनिस गरिसकेपछि यो चाहिँ उस्तो गर्नु पऱ्यो नि त मैले। अनि त्यो गरिसकेपछि म खाना बनाउनु जान्छु। नानी त्यो फ्राई चाहिँ नानीले गर्छ। बिस्तारै फेरि जलिएला, तेल आफै माथि जाला।
ममा, के गरेर हो?
उसले ममताले त्यो हरियो खुर्सानी नभएर खालि त्यो के अरे सुकेको खुर्सानी फ्राई गर्दै खाए।
ए अँ।
अनि त्यही भएर यहाँ टिपिदिन्छु भनेर।
आम्मा, अर्ग्यानिक।
अर्ग्यानिक त हो कि बाबु, यस्तो फोहोर छ, कम्पाउन्ड लाएर केही लाउन गर्न पाएन। अहिले कम्पाउन्डले गर्दाखेरि त्यही पनि बिचरा अलिअलि गरेको लाजेको मनु आइमाई मान्छे भएर पनि सब्जी।
ए, अर्को फेरि। बाबा, छोरीको लागि यति।
के अरे भन्नाले के?
भयो, कति टिप्या?
होइन, यो केटीलाई अलिकति दिन्छु म।
भयो त अब।
उ यहाँ छ।
पछि टिपाउँला।
लाउन नि पाएन।
यति भएपछि त पुग्छ हौ।
आइने मान्छे भएर पनि केही लाएन। ल ल, अहिले केटीलाई मात्रै यति मात्रै टिप्ने।
केटीलाई यति? ए अँ, जिलेस, आमा आमा, जिलेस भयो अरे।
यहाँ रिसिनको भाले यहीँ छ कि मेरो कान्छीले फेरि ल्याइदिएको।
ए अँ, ल भाले त्यहीँ छ, त्यो अब पछि कटिङ हुन्छ।
कति राम्रो छ अनि।
अँ। ल अहिले चाहिँ
अनि ऊ त्यहाँनिर अहिले ल्याएको त्यहाँ फोहोर छ, आज सफा गर्नै पाएको छैन।
यो।
फ्रेन्सी र टोनीको मेरो घर हो, अस्ति कम्पाउन्ड बनाउँदा त्यो भत्केर के त्यो भत्केर अनि त्यही कारणले गर्दाखेरि।
ए अँ। ए ल ल ल, जाउँ माथि जाउँ अब है त।
ऊ त्यहाँ हेर न, कोसुदिरहेको।
यो बाघ हो, बाघ, चितुवा। ल जाउँ जाउँ, माथि जाउँ। ओ ल ल ल, खाना सुरु भयो हाम्रो।
ए फ्रेन्सी, खै फ्रेन्सी?
थाहा छैन मलाई।
फ्रेन्सी, ए फ्रेन्सी, आ खुरुक्क या खुरुक्क खुरुक्क लाएर।
ए यसले फेरि मम्मीले भनेपछि मानिहाल्छ फेरि।
छिटो छिटो, खुरुक्क लाएर आउने क्या, त्यस्तो भएर छिरेर चोर, खुरुक्क आऊ छिटो फ्रेन्सी, अहिले खुरुक्क या सम छैन, बाहिर बाहिर छाला बन्ने।
अच्छा।
ल जाऊ माथि जाऊ, माथि जाऊ, माथि, अझै माथि जाऊ, अझै माथि जाऊ, उता जाऊ, उता जाऊ, जाऊ। तिमीलाई चान्स पायो भने त डान्स गरिहाल्ने जे जातले पनि।
मम्मीले भनेपछि जे पनि मान्ने फेरि फ्रेन्चीले।
पऱ्यो, मान्नु पऱ्यो नि।
बाबा नि है फ्रेन्ची यस्तो। ल ल, ठिक छ हजुर।
यहाँ हेर न इन्डियाको फुल।
के?
है।
ठिक छ त।
होइन, यता सुन न, यो के यहाँनिर वाइट ल उनीहरूलाई वाइट र त्यो पिङ्क हुन्छ, यो रेड अहिले दिदीले ल्याइदिएको इन्डियाबाट। यो उसको ओ त्यो फुल बिरुवाहरू हेर न कति राम्रो। इन्डियाबाट आएको नि बिचरा।
एउटै डिजाइनमा अर्को अर्को है। ल।
कति छ पैसा ब्याङ्कमा?
ल हाम्रो अब हाम्रो यहाँ सुरु गर्छौँ, देखाएपछि यहाँ पुरै सेटअप गरेपछि फेरि बल्ल बल्ल देखाउँछु है त। ल छोरी ल अरे ल।
ल हातमा लिनु हुँदैन रहेछ।
ल। ल ल ल।
पहिलाको।
ल मामाले चाहिँ सर्भ गर्दै हुनुहुन्छ सबैलाई।
खोइ एरो।
च्याट्ट मेरो उता छ।
सब्जीहरू चाहिँ माथि नै छ है, सब्जीहरू पनि आज चाहिँ यो भएर
सब्जी नखाने आज, मासु मात्र खाने हो। मासु आयो, मासु देखाइदेऊ त उठाएर। आमामामा, के हो यो? टट।
नउठाउ न कान्छी।
पुरै छ त हौ यो त, आमामामा।
मन पर्दैन हौ बिचरा त्यस्तो गरेको।
ल ठिक छ, ठिक छ, ठिक छ।
आफ्नै त हो के को।
आफ्नो त खानु हुँदैन हौ मासु।
ल अब चाहिँ हाम्रो यहाँ सब रेडी भइसकेको छ। अब हामी चाहिँ एकछिनमा सुरु गर्छौँ खाना है, एकछिन है, अनि त्यसपछि खाएर देखाउँछौँ सबै। च्याट्ट सब रेडी भइसकेको छ।
बाउले फेरि यसमा खाने।
ल गाइस, फाइनली हाम्रो खाना पनि रेडी भइसकेको छ। मुकबाङ गर्न चाहिँ हामी रेडी छौँ। मुकबाङ भन्नाले हेर्नुहोस् मजाको मासु।
अब हामीले पनि सुरु गर्नुपर्छ चाहिँ भन्नु पऱ्यो, एकजना दिदीले भन्नुहुन्छ ए।
मुखमा पानी आइसक्यो, अब खानुपर्ने हुन्छ है। ल अब चाहिँ के ममता रेडी? आमामा, ममताले सुनको उस स्पुन आम्बो।
सक्छ त।
ड्याडीलाई पनि हो के हो यो?
यो चाहिँ टेबल स्पुन।
आम्मो नि आकाश बर्सेको यो सुनको नचाहिने रे। अब चाहिँ मैले यो हाम्रो उसले फुच्चेले एरोले अस्ति त्यहाँनिर इन्डिया जाँदाखेरि यो मेज मेज मिन्स मकै।
भाँडा किन्न पनि आउने रहेछ एरोनलाई।
यो भएन भने चानी पनि छ हौ।
यो किनेको कसले भन्नु? यो किनेको कसले?
कसले हो?
यो किनेको यसले। यो किनेको कसले? यसले है।
कहाँनिर रत्नपातीले गएर किनेको।
रत्नगरमा
अब हामीले किनेको अब खाइसक्यौँ। अब हामीले फेरि तिमीहरूले किनेको अब यसो खाँदै गरौँ।
ल। अब हामीले चाहिँ अब सुरु गर्छौँ है। सुरु गर है त खाना।
सुरु।
है।
सुरु गऱ्यो त सबैजना।
ल। 1, 2, 3, go, let's go. म चाहिँ सुरुमा सलादबाट सुरु गर्छु है।
ल, मैले यहाँबाट सुरु गर्छु ल।
आम्मामा। मेरो त झोला हाल्यो त हौ सला ल ल ल।
सक्छ त। ल खै लगाए के?
कत्रो गाँस हालेको आम्मामा।
ऊ के हो?
त्यो पानी आउनु लागेको छ।
हावा चल्छ।
मम्मीले जेपिटी के अरे उस बनाएको कस्तो छ भेराइटिज?
खुर्सानी हो।
ए हो, खानुहुन्छ ग्रिन चिल्ली?
कस्तो दामी क्या।
दुईवटा हातले।
ल,
यो चाहिँ कोइलास है, कोइलास।
तिमी पनि हेर, एरोनले पनि।
मेरो चाहिँ फर्स्ट बाइट है।
अनि किन होला मैले गाउँबाट ल्याएको कुखुरा नकाटेको?
कस्तो तिमीले त्यत्रो दुःख गरेर ल्यायौ, यस्तो गरेर ल्यायौ, अब राख्ने हो नि। अब अर्को भाले देख्यौ पाखाको यहाँनिर वेदरहरू चेन्ज भएर अब यहाँको उहाँ बाँच्दैन भन्थ्यो नि, कति राम्रो भएको छ।
ल खायो।
हिजो चाहिँ मलाई हान्यो है, टोक्थ्यो। हिजो चाहिँ हान्यो कि भालेले हानेको त कस्तो दुख्दो रहेछ यसरी ऱ्याक्क पारेर। अनि अब फेरि अर्को त्यो अस्ति एउटा भालेले मलाई टोक्दासम्म टोक्यो, त्यसलाई टोक्दिएँ हामीले, किनकि बाबाले चाहिँ अह नगर है भन्नुभएको थियो। एकचोटि अब भोलिदेखि तपाईँले दिन सक्यो फेरि दाना भन्यो बिचरा, मान्नु भएन, त्यसलाई पनि हामी टोकेँ।
बनाउने हो।
नुन लाग्छ तिमीलाई? नुन लाग्छ?
तिमीलाई आएन?
ए ल्याइदिउँ नुन, नुन लाग्दैन क्या।
मलाई हल्का लाग्यो।
ड्याडी, हजुर पनि मेरो भ्लगमा welcome छ।
तर यो म्यारिनेट गरेन रहेछ तिमीहरूले।
होइन, आज त्यस्तै मेरिनेट नगरेर गरेको बाबा आज के अरे
म्यारिनेट गरेर मसलामा एकछिन डुबाएर राखेर बल्ल फ्राई गर्नुपर्ने।
अघि नै थाहा थियो त्यो त हामीलाई, हो कि नै भनेर हो।
यसमा न केही स्वाद छ, केही पनि छैन, न नुन लाग्छ
कति दुःख गरेर बनाएको हामीले।
हजुरको छोरीले बनाएको।
यसमा, केही पनि छैन, टेस्टै छैन यो फ्राई
केमा
ए त्यहाँ त
मिटमा।
केमा कान्छी
फ्राईमा
फ्राईमा भनेको के, अर्को त कहाँ अनि।
त्यसलाई पहिला एकछिन मोलेर अनि मसला ससला यसो राखेर मोलेर राखेर अनि बल्ल फ्राई, डिप फ्राई गर्नुपर्ने हो।
त्यस्तो भन्ने होइन नि त।
तर
अरूलाई त्यसरी सम्झाउने भने क्या बुझ्नुपर्छ बुझ्नुपर्छ भनेर चाहिँ बुझेर बरु अब अर्कोचोटिबाट यस्तो भनेर नानीलाई बुझ्नु पऱ्यो, नानीलाई बुझ्यो भने सम्झाउनु पऱ्यो।
अनि त्यही त हो, अहिलेको चाहिँ यो चाहिँ त्यही त मैले भने नि, यसमा टेस्ट छैन।
ल छ मलाई त यसमा टेस्ट छैन, यस्तो छ छैन भन्ने होइन। पकाएर दिइसकेपछि अगाडि आइसकेपछि एकदम इज्जत गरेर खानुपर्छ, सम्मान गर्नुपर्छ। हेर त यो कर्मलाई मैले इज्जत दिएन, अब ए बेइज्जत गरेँ, कलरै कलर भयो।
दामी।
ए
नेन्डु फ्रेन्डसिप
लपट मजाले लपट के हुन्छ,
लपत डाइलग के बाबाको डाइलग लपत।
अब अहिले त अरू कुरा लपट्नुहुन्छ त अनि।
त्यही त, नलपट्ने कुरा तपाईँले लपट्नुहुन्छ।
म लपट्नु सक्दैन।
खाना धेरै भयो क्या मलाई, तर मिठो छ खानालाई।
अब खाना किन धेरै नहोस् त, बिचमा कहिले के खाछ, कहिले के खाछ, कहिले कुल्फी खाछ, कचर पचर, अनि खाना मिठो कहाँ हुन्छ? ए खाना मिठो है खाना।
यसो गऱ्यो भने यो खानाको एउटा स्वाद भरिपूर्ण लिन पाइन्न क्या, कहिले मरिसकेको हुन्छ जिब्रोहरू।
के
अनि कुरिया भयो अहिले कस्तो खान्छ यसरी न्याम न्याम।
कुरेको त होइन, ब्रेकफास्ट नास्ता त खाएको।
धेरै भन्दै छ, फ्रेन्ची छ, फ्रेन्ची।
हो, तिमीले टाउको रिँगायो भन्दा पिर पऱ्यो, नखाऊ अरे।
भात खाँदा पनि टाउको रिगाउँछौ र नखाए पो रिगाउँछौ र।
त्यहाँ बोन्स राख्ने भनेको होइन म त यहीँ छेउमा राखिदिन्छु।
ऊ छै।
होस् होस् होस्, त्यहीँ होस् तपाईँको अगाडि।
कसरी खाएको यसले?
कसरी? यसरी।
त्यो मुकबाङ गर्ने मान्छेहरूले कसरी खान्छ होला है? बताउनु पर्छ।
त्यही भएर एक रास खान्छ अम्बो।
त्यस्तो भन्ने होइन,
त्यो मिका।
त्यो होइन कि त्यो खानको पनि लिमिट भन्दा पनि लिमिट क्रसवाला खाइदिन्छ नि क्या, अति नै।
त्यही त बल्ल भ्यालुएबल भयो के अरे। मुकबाङ किन त अनि त्यो नर्मल खाने त किन त्यहाँ देखाउनु पऱ्यो केही त।
त्यही त हो, त्यो पनि हो, तर कहाँ कता छिर्छ होला।
आज झिँगा कताबाट पस्यो? आज धेरै हामीले त्यो ओपन राख्यो नि त।
तिमीले बिहे कहिले गर्ने यार?
हाँ?
बिहे कहिले गर्ने?
केटी पाएपछि।
कतिवटा पाउने अरे केटी फेरि?
लगन आयो भने लेखेको छ भने बिहे हुन्छ नि भन्ने नि छैन।
अहिले चाहिँ केटीहरूबाट टाढा छु अलिकति।
यस।
ल, अब तिमीले खोजिदिन्छौ कि भन्ने आशमा छु।
अहिलेबाट केटी र केटा पहिला आफ्नो करियर बनाउनु अरे के।
हो, सही हो। अनि तिम्रो
खोजिदिनु पऱ्यो।
खोजिदिनु पर्यो। ठिक छ त छ।
तिम्रो साथीहरू पनि हुन्छ।
चिनेर जानेर बुझेर गर है।
सुन्नुभयो?
हजुर।
चिक्स त तिम्रो साथीहरू पनि हुनसक्छ है मेरो। अरे खटाइदियो।
अनि तिम्रो साथीहरू भए नि हुन्छ, मिलाइदियो भने क्या।
होइन, त्यो त हुन्छ। त्यो घरमा दाजुको साथी आउनु अरे बिहे भएको पनि कति प्रुफहरू छ नि त, त्यस्तो हुन्छ हुन मन मिल्यो भने।
ए यो खाने धेरै छ। आफ्नै यहाँ गाह्रो भइसक्यो। सक्दैन भने नखाऊ।
धन्यवाद। तर लास्ट मिठो होला। अहिले छ्याच्याङ खिचिङ खाएँ कि त्यही भएर पनि हो।
मैले त्यो छोरीलाई स्पेसल उसहरू पनि राखेको थिएँ नि त अघि, ऊ नै के अरे फ्राई मिटहरू पनि तर नखाने।
छोरीलाई मैले बताउँछु होइन, खाना खाँदाखेरि नि यहाँभन्दा तल हुनुपर्छ के त्यो भातहरू के, यहाँ माथिसम्म चाहिँ आएको नराम्रो हो के, बुझ्यौ?
के हो त्यो चाहिँ हो।
त्यो पनि हो, तर दुईवटा हातले खानु हो नि, दुई हामीले त दुईवटा हातले खाएको ल।
यसरी खानुपर्छ कि यसरी। होइन, दुइटा हातले खान त्यो केही फरक पर्दैन, तर यहाँबाट तल हुनुपर्छ क्या खाना।
अह अह, त्यो होइन, त्यो त त्यो तपाईँको बुझाइमा होला, मेरो बुझाइमा चाहिँ दुईवटा हातले होइन।
कसरी यसरी देखाउ त, यसरी देखाउ त,
हाम्रो आमाले भनेको हो, यसरी टकटकाउने नि होइन त्यसो त।
त्यो पनि धेरै भयो। अँ, त्यहाँसम्म आएको छ, हो त्यसरी।
भरे मान्छेलाई कति भोक लागेर आएको हुन्छ, चिम्टी चिम्टी। त्यो त आफ्नो एउटा समयअनुसार पनि गर्नुपर्छ। कति बेला तिमी एउटा के अरे गाडीमा यात्रा गर्दैछौ, त्यति बेला तिमीले त्यति खाएर साध्य हुन्छ। त्यो कति आधा घन्टा कति रोक्छ, त्यही बेलामा हामीले सब्जेक्ट गरेर भ्याउनु पर्यो।
मैले जानी जानी लगाएको होइन, मजाले भात मुछ्दाखेरि लगाएको कि म त्यस्तै मुछेर खाने बानी छैन।
अनि भात त यसरी पनि त मुसिन्छ नि त।
मुसेर खाने बानी तिमीलाई डल्ला
मलाई ज्यामको ज्याम मुछ्ने हो।
झ्याम झ्याम त्यो त यस्तो गर्ने, यस्तो खाने, त्यो चाहिँ अलिकता डिसिप्लिनमा आउन्न।
अँ।
अनि टक्क यस्तो लिने, चप्प खाने, हो त्यसरी गर्नुपर्छ। यति यति फिङ्गरभन्दा माथि आएको हुन चाहिन्न क्या खाना।
जाने हो हो गुड हो।
छोरीलाई भनेको क्या मैले आज
आफ्नै भनेर सिकाएको अहिले।
हुन त हो, अब आफ्नो आफ्नो बानी, आफ्नो आफ्नो बानी चोइस।
हाम्रो छोरी घरमा कहीँ नजाने, आफ्नो चोइस आफ्नो बानी, कहीँ नजाने।
हुन त कति प्राय मन नपर्ला मैले खाएको, तर पनि अब मन नपराए नि मलाई के हुने होइन, आफ्नै मुखमा जाने हो, जेसुकै सोचोस्। उसकै फ्यामिली, मेरो फ्यामिली त मेरो बानी बेहोरा सबै थाहा छ, बुझ्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्न। तिम्रो त सुरुमा मुकबाङ गर्दैछु नि त होइन, कति अब नराम्रो कमेन्ट गर्ला अब।
खाने।
सबैले मन पराउँछ, सबैले के अरे घृणा गर्छ भन्ने पनि छैन। कतिको अगाडि हामी नै अब भगवान् बनिन्छ भने कतिको अगाडि राक्षस।
म ढले, म ढले वही।
टिनिक्क खुट्टा टन्काए, म ढले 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 पुलुक्कै ठाउँको ढल्को के अरे पुक्लुक्कै ढले।
ढले ढले।
यहाँ हेर्नु न।
It's a good खाना खाने त्यसरी हो।
है।
एकदम हो त।
मासु पनि मारियो, भात पनि मारियो है।
मजाले जे चिजलाई पनि इज्जत गरेर खानुपर्छ।
ओहो, आज मैले भने नि, यो मेरो यो डिस चाहिँ, यो डिसलाई चाहिँ कुनै आइटमले पनि जित्न चाहिँ सक्दैन क्या मेरो उसमा चाहिँ, मेरो उसबाट।
यिनलाई बिचरा त्यहाँदेखि फेरि तपाईँलाई कति कतिलाई फेरि छि तिमीले पकाएको त अस्ति मेरो एकजना त्यहाँ बहिनी आउनुभएको थियो, अलिकति उस प्रकारको अलिकति के ताँठो भन्छन्, अलिकति एउटा के भन्छ त्यसलाई, ताँठोतिर चटक परेको पनि नहुने अरे क्या।
बिरामीले खाने, बिरामीले खाने जस्तो टाइपको भन्छन् क्या अरूले कतिले।
मेरो छोरा भनाहरूले सबैले मन पराउँछ, मेरो छोरीले मन परायो नि पनि मन परायो नि यसरी यसरी पकायो।
अब मैले यति छिटो उनीहरूको सुरु पनि भएको छैन क्या।
मेरो चाहिँ सकियो।
फाइनल्ली खाएर पनि सकियो, मैले चाहिँ सकेँ। ए चिनिक्क चिनिक्क भएको छ मेरो त, सिनिक्कै खाएर खाएको छु।
मैले चाहिँ खान सकेन, अनि अघि खेल्याङ खुजुङ खाएको
यो उचालेर देखाऊ, तिम्रो त जत्रोको त्यत्रै छ त। अनि ल हेर, यति खाएको छैन उसले।
खाएको हो कि अघि कति धेरै फ्राई गरेको मासु ल्याएँ,
उसले ममाले खानुभयो।
छ।
त्यो भुट्दै निकाल्ने खाने गएको।
अनि यस्तो रहेछ त, अनि चोरले चोर्नी खाने, अनि पछि कहाँ खान सकिन्छ त?
जा
छोरेको होइन, कसैको बानी हुन्छ कि पकाउँदै खाँदै पकाउँदै खाँदै गर्ने।
ए त्यस्तो रहेछ बानी, अनि त्यही भएर पो।
बानी होइन, भोक लागेर चाहिँ निकालेर खाएको, बानी त छैन।
ए मामा, अनि हजुरलाई आज कस्तो लाग्यो त यस अब यो बनाएर खाइयो होइन?
हजुर। अब खाना त सधैँ खाइन्छ, तर यसरी सबै मिलेर तपाईँहरूको माझ बसेर यसरी खाँदाखेरि रमाइलो खुसी लाग्यो।
सधैँ खाइन्छ।
खाना खाएको देखायो भनेर अन्यथा नसम्झिनु होला, समयअनुसार गएको अरे क्या हामी पनि। जे चलिरहेछ देश गुणको भए समयअनुसार गइएछ भनौँ न, होइन र मेन र
हो।
त्यही हो, कहिलेकाहीँ अब
यो उमेरमा पनि केटाकेटीसित खच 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 गर्दै।
ड्याडी, हजुरले भन्नु नि त के कस्तो लाग्यो आज? अब यो ममले बनाएको, यो चाहिँ छोरीले बनाएको, यो ममले।
सबै कुरो ठिक छ। अब मासु भन्ने चिज नि एउटा उमालेर खाए पनि मिठै हुन्छ क्या।
यो कुरा मैले काटेँ ल, त्यसरी बोल्नु होला, सरी।
नै मलाई त उमालेर
कुनै पनि चिज होला तपाईँलाई, तर कुनै पनि चिज मासु भनेर पनि त्यसै मिठो हुन्न। मासुलाई पनि पाक पुऱ्याउनु पर्छ, मरमसला बोक्नुपर्छ। कुनै पनि चिज एउटा के राम्रोसित पाकेन भने यो मिठो छ है भनेर हुन्न के।
नै अब यही त मैले भने नि, हाम्रो नेपालीहरूलाई चाहिँ मसला कुटेको हुनैपर्छ, पिरो भएकै हुनैपर्छ, पुरा मरमसला हालेकै हुनुपर्छ भन्ने छ क्या। होइन, तर मासुलाई सिर्फ पानीमा बोइल गरेर अलिकता नुनहरू राखेर बास त्यत्तिकै एउटा सुप जस्तो बनायो भने
त्यो त भेराइटिज अलग भयो नि त फादर। तर यसलाई चाहिँ अदुवा लसुन टमाटर त नभई हुँदैन,
धेरै हाम्रो धेरै कन्ट्रीमा चाहिँ के गर्यो, यसरी नै खान्छ क्या। हामीले मात्रै हो क्या यो नेपाली इन्डियनहरूले यसरी पुरा मसला हालेर पिरो बनाएर त्यसरी खाने एउटा उनीहरूको उयो छ।
मरमसला।
त्यो पनि मानिनँ।
तर सिर्फ बोइल गरेर नुन हालेर अलिकता केही अरू अरू
फ्यामिलीमा व्यक्तिमा भर पर्छ के।
अजिनोमोटोहरू हालेर केही अरू केही स्पाइसेस हालेर सादा बनाएर खाएको नि त्यो चाहिँ हेल्दी पनि हुन्छ। अनि त्यसले हामीलाई केही असर गर्दैन क्या।
I know, but भुइँदेखि नै खाएको ए।
तर हामी चाहिँ अब मसला दुनियाँहरूको ठोक्ने, खुर्सानी ठोक्ने, अनि त्यो सब त्यहाँ एड गरेर खाएको चाहिँ त्यो चाहिँ अलिकता हामीलाई शरीरलाई चाहिँ हाइजेनिक हुँदैन, शरीरलाई फाइदा दिँदैन।
हो। हुँदैन।
अनि त्यसपछि फेरि भोलि बिहान फेरि प्रब्लम हुन्छ।
मान्छेलाई
त्यही भएर
आज स्पाइसी खायो भने, आज अलि त्यस्तो डेन्जर चिज खायो भने खाना त मजाले खाइन्छ, भोलि बिहान चाहिँ गाह्रो एक्लैलाई हुन्छ, एक्लै एक्लैलाई।
त्यो डक्टरी भाषामा कन्स्टिपेसी हो कि के भन्छ है, त्यस्तोहरू हुनसक्छ। त्यही भएर सिर्फ जति सक्दो के त्यो मसलाहरू नराखेर खाएको, खुर्सानीहरू धेरै नराखेर खाएको, त्यो नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
राम्रो हो त्यो त।
बोइल टाइपको के, बोइलमा पनि होइन।
यस्तो कुरा भन्नु मन लाग्ने, किनकि आफै अरूलाई अराउने पराउने आफै कुनै केसँग जाने भने चाहिँ तपाईँहरू पो अब फलो गर्नुहुन्छ र म त अब थाहा हुँदा पनि गर्दिनँ।
होइन, यो पनि हाम्रो पनि त्यति मसला त छैन, बोइलै छ।
हो। छैन यसमा त, छ कि छैन नि यसमा त?
त्यो पिसेको मसला
त्यो त ओन्ली मासु मात्र हो, यसमा चाहिँ छ है।
अलिकता त्यो, तर त्यो हेबिट हो, मान्छेले आफ्नो हेबिट बनायो भने त्यही अनुसार जान सक्छ क्या।
मासुलाई त गार्लिक जिन्जर चाहिँ चाहिन्छ।
अँ।
तर अब नै पिरै खानुपर्छ, मसलै खानुपर्छ भन्ने जस्तो आफ्नो उयसमा अब स्वादै आउन्न भनेपछि अब त्यो खानै पर्छ, के गर्नु त।
हामीलाई त सानैदेखि बाबाले घरमा कुखुरा काट्दाखेरि कलेजो अझै पकाएर पनि कहाँबाट पोलेर यसो यसो गरेर के अरे नखाने खुलाएको, के गर्नु, आँसु छोडिदिए पनि खाने
त्यो त झन् बेडर, त्यो झन् पोलेको मासु खानु त सबभन्दा खराब चिज हो।
खाइयो नि, अज्ञानताको कारणले होला के होला।
अहिले पनि
अहिले चाहिँ खाँदिनँ मर्ने बेला।
ह्याङ्करचिप्सले त अहिले पनि मान्छेहरूले सेकुवा भन्छ, के त्यो उयो गराएको भन्छ होइन।
एउटा छिरेछ भने के कहाँबाट छिरेछ नि
तर मेरो नलेजमा के
ऊ त्यो फोहोर ढाक्ने कुरा
डर गयो।
अघि त्यहाँ खुल्यो कि।
त्यो धेरै त्यो एकदमै आफ्नो शरीरलाई एकदमै हानि गरेको हो क्या त्यो, जुन सेकुवा बनाएर खान्छ, उयो गरेर उयो उसमा त्यसमा कार्बन कति बढी जम्मा हुन्छ क्या, कार्बनले त पुरै त्यो त भरिएको हुन्छ क्या, त्यो मुखलाई मात्रै स्वाद हो। तर
अझै त्यो बाटोमा बनाउने सेकुवा पनि कोइला कहाँबाट ल्याएको पनि
कोइला मलाई थाहा छ कोइला कहाँबाट ल्याउँछ भनेर। यदि त्यो कोइला चाहिँ नि जङ्गलमा त पाउँदैन, अनि
आफूले बनाए पनि हुन्छ जङ्गलमा
होइन त्यहाँ
हुन्छ, बनाउँछन् माटोभित्र पुरेर।
जुन मसान घाटमा मान्छे जलाउँछ नि, त्यहाँको कोइला जुन बचेको हुन्छ नि, त्यो कोइला बोकेर ल्याउँछ क्या। त्यो पनि अरूले ल्याइदिन्छ अनि बेच्छ त्यहाँनिर। तर त्यो कोइला चाहिँ आफ्नो मान्छे पोलेर त्यो ल्याएको कोइला चाहिँ त्यहाँ ल्याएर फेरि उनीहरूलाई बेचेर अनि उनीहरूले फेरि त्यसमै सुकुटीहरू बनाउने, पोल्ने, के अरे यो सेकुवा सेकुवा पोल्ने त्यसरी गर्छ क्या।
ए।
यो कुरा रियालिटी चाहिँ मलाई थाहा छ फेरि, यो चाहिँ रियल हो।
ए।
जहाँ त्यस्तो सम्भावना छ त्यहाँ होला, सबै ठाउँ त कहाँ त्यो पनि होला र कोही ठाउँ त
अँ, जहाँ
नै
बिचरा
धेरै जस्तो ठाउँतिर।
घाटबाट अनि
एकदमै सिटीमा होला त्यो त।
सिटीमा त्यही त
गाउँमा त आफै बनाएर लैजान्छन् नि, त्यो कहाँ खोज्छन् त।
अँ, हेरी हेरी हुन्छ।
अझै पनि त कति ठाउँ ठाउँमा त अझै पनि त कलियुग चलेको छैन।
के भयो यता?
पाउँछ होइन।
के भयो यहाँ छोरीलाई के भयो?
अलिकता अब
पचास पचास भयो।
अलिकता उयो एरियामा चाहिँ अब जहाँनिर अब
डेभलप एरियामा।
दाउराहरू पाउँछ यताउति, त्यसमा चाहिँ अब दाउरामै बनाउँछ या
जहाँनिर दाउरा पाउँदैन, जहाँनिर त्यो कुराको सम्भव छ त्यहीँ मात्र हो।
उम्, हो ल, यो कुरा छोडौँ, यहाँ छोरीलाई चाहिँ के भयो?
त काठमाडौँमा होला।
के हो, अटस मटस भयो क्या।
खै।
अटस मटस।
त्यही भयो क्या बुवा।
अनि ममतालाई चाहिँ आज कुन चाहिँ आइटम चाहिँ मिठो लाग्यो त अलिकति?
होइन
आइटम मलाई त सबै मनपर्छ, आफैले बनाएको मिठो लाग्यो।
उम्, उम्,
मम्मीले बनाएको यो ठुलो चाहिँ सानोवाला।
होइन,
तिमीले त्यो फ्राई। अँ, जतिको त्यति छ त।
मान्छे त सिङ्गा जस्तो छ, अनि के अरे डाइट चाहिँ अनि त्यो उयो के अरे जोन सिनाको जस्तो छ, अनि कहाँ हुन्छ?
हो, त्यो त। ल, मलाई पनि आज मिठो लाग्यो है। यो त अब यो पाएपछि त मैले त
यस्तो हो क्या, खाना त्यही त भने नि, आफूलाई जति रुच्छ नि त्यति खानुपर्छ क्या।
अभियसली मिठो भइहाल्छ मलाई त।
त्यो
अलिकति पनि फुल खानुहुन्न के?
मिठो छ भन्दैमा पुरै दबाउने होइन क्या।
हो।
हल्का आफूलाई मलाई कति चाहिएछ,
हो त्यो। हेर नि त,
मलाई यतिले एनफ हुन्छ।
दबाउन मिल्नेसम्म दबाउने हो, पछि त दबाउँछु खान्छु भनेर खाने दिन पनि नआउला।
यहाँ छोरीले के गरेको मलाई भर्खर।
खाने के अरे खान्छु खान भएको छ भन्दैमा त्यति
बिहान परोठा खाएको होइन?
हो।
परोठा समोसा तिमी चटनी
परोठा खायो, समोसा।
अनि यो परौठा झिक्दै खाने, मासु झिक्दै खाने गरे, अहिले त खानै सकेन।
अनि त्यही त मैले नि परोठा खाएको, त्यही भएर मैले अहिले खाना खान सकेन।
तिमी पनि छोरीले भात मजाले लिएर खाएको हो।
हो।
त्यही भएर आफूलाई कति चाहिन्छ त्यो खाने हो क्या, के खाने हो।
हो।
फेरि आँखा यहाँ छ नि दुइटा, हाम्रो दुइटा आँखा दिएको छ नि, त्यसले एनालाइज गर्ने हो, हेर्ने हो, ए यहाँ के छ, यहाँ के छ, मैले के खानु पर्ने हो भने त हाम्रो आँखाले हेर्ने हो नि।
हाम्रो पनि त्यही छ।
अब आँखाले हेरेन अनि जे भेट्यो त्यही स्वाम स्वाम हाल्यो भने त अनि पेटले त फेरि धोका दिइहाल्छ नि फेरि।
यस्तो कुरामा पहिला पहिला मलाई धेरै उस गर्नुहुन्थ्यो, अहिले त म बुढी भएँ। अब छोरीलाई कहीँ गएर नि भोज भट्टमा जाँदा पनि तिमीलाई अघि भने यति यति खाने रे, त्यहाँबाट यति खाएर उठ्ने रे। अनि पेटले मागे त खानु पऱ्यो नि, खाना भनेर गइसकेपछि खाना भन्ने त्यो खाना पेटमा नअटेको त खाइन्न नि। उहाँको चाहिँ एकदम त्यस्तो एउटा एकदम भिआइपी एउटा पन छ कि, किनकि जे भने हामी पनि पछि पनि अब त्यस्तै युज गरेर गएको त्यसो भन्नुहुन्थ्यो क्या।
नै भिआइपी भन्नाले भिआइपी पनि होइन, तर एउटा के आफूलाई मतलब
भिआइपी होइन शरीर जे होस् त्यसो डिसिप्लिन
शरीरलाई
पछि प्रब्लम नहोस् के त्यो खाएपछि।
होइन, त्यो प्रब्लम भनेको समस्या भनेको छुट्टै हो, तर चाहिँ घरमा खाँदा तिमी यसरी बाहिर यसरी भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो।
खाए
अनि खाँदा यसरी खानु मैले पनि त्यही हो,
अब पार्टीहरूमा भेट्छ, अब आइटमहरू धेरै हुन्छ, सबै हालेछ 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 अनि त्यहाँदेखि खायो।
जे होस् फुड पोइजन हुने गरी नखाउँ।
फुड पोइजन त होइन, तर बिमार हुन्छ,
अब तपाईँले त्यही त भन्नुभयो गरी यो हालेछ त्यो हालेछ, त्यही त हो बिरामी हुनु फुड पोइजन भन्दा
जे कुरा नि
बिमार
अरे।
लिमिटमा गरेको राम्रो, लिमिटमा खाएको राम्रो है त।
आफूलाई जे चाहिन्छ अब के खाने हो, राइस पुलाउ,
ल ल, उता यता गाह्रो भयो जस्तो छ के, उता जाने अरे, यहाँ मलाई हानेको हाने गरेँ यहाँ।
अब टोइलेट जाने त होला।
पानी परेछ।
त्यही होला अब।
तपाईँले पनि नभन्नु न यस्तो खाँदै गरिकन तपाईँको चाहिँ त्यहाँनिर कतातिर घुम्नु उतातिर तपाईँले यसो घुम्दै हुनुहुन्छ, त्यहाँ फेरि तपाईँको बकेट यहाँ बकेट छ है घरभित्र, त्यस्तो उस गर्नुभएको होइन, बकेट छ उहाँको व्यवस्थित छ
नै यस्तो हो क्या, खायो, खाएपछि मान्छे सेटिस्फाई पनि हुनुपर्छ क्या। जस्तो थोरै खाऊ या धेरै खाऊ, आफूलाई सेटिस्फाई पनि भएको हुनुपर्छ।
होइन?
चित्त बुझ्यो, अब मैले मजाले खाएँ, बस मलाई पुग्यो, बस भयो। चाहे मैले एउटा एप्पल खान्छु होइन, एउटा एप्पल खान्छु मैले, फ्रेस खान्छु होइन, एउटा एप्पल खान्छु, त्यो डब्बाको जुसहरू खाँदैन म, एउटा एप्पल खान्छु म, त्यसमा सेटिस्फाई छु क्या। अनि मलाई चाहिने त्यहाँबाट केही त पाउँछु नि मैले, त्यसपछि फेरि अरू केही चिज खान्छु होला। तर एकैचोटि मेरो के यो डाइजेस्टिभ सिस्टम भन्छ नि होइन, पचाउने क्रियालाई धेरै दुःख पनि हुन्न क्या, किनभने मैले एकैचोटि एक रास लोरेको छैन नि, एकैचोटि एक रास हालेको
ए
होइन,
छैन, थोरै
अँ।
यसो भन्नुहुन्थ्यो कि पहिला पहिला यो हाम्रो अरे त्यो ब्लाडर हो अरे के बेलुन जति जति राख्यो त्यो फुल्लिन्छ भन्नुहुन्थ्यो कि उहाँले।
हालेछु। हो।
अनि म चाहिँ नानीको आमा, अब एकदमै काम गर्ने, हरेक कुरा काम गर्ने, उफ्रिने पाफ्रिने नानीको आमा भोक लाग्ने के अरे बिचरा, मैले त खानु पऱ्यो के अरे गम गम कति लोरेको हो, तिमी त सानसानो बाघ हो क्या, तिमी त भालु हो क्या, यस्तो मासु खायौ यस्तो भन्नुहुन्थ्यो कि बिचरा। आफूलाई कति भोक लाग्थ्यो, अब के गर्नु, त्यो बच्चाको आमा कति उफ्रिनु पर्थ्यो, तिनीहरूले दुध लुस्थ्यो।
होइन, मान्छेले अहिले ओबेसिटी भन्छ, यत्रो भुँडी फुल्लाउँछ हिँडेछ, अनि मोटायो भन्छ, यत्रो भुँडी बनाएको छ होइन, त्यो के कारणले हो त? त्यही त ओभरलोड गर्दै गर्दै गयो उनीहरूको।
त्यो त खाएर होइन फादर, खान नजानेर हो।
र खाइसकेपछि चाहिँ जो एकदम सजिएर अब केही एउटा एक्टिभिटिज यसो भनौँ न, केही नगर्ने पार्टीलाई होला सायद। हामी त खाना खानुभन्दा धेरै चल्नुपर्छ।
एक्टिभिटिज गर्छ मान्छेहरूले, गर्न त गरेको हुन्छ।
नै, गर्न त गर्ने, कस्तो गर्नेमा भन्ने फरक पर्छ नि त। मलाई त दिनमा त अरू पाहाडतिर चढ्न पनि पर्दैन, यहीँ तल माथि गर्दा चाहिँ पाहाडभन्दा बेसी चढेको जस्तो हुन्छ।
अनि मलाई त पर्दैन के अरे, यहाँबाट माथि तल
तपाईँ त कति मजाले कति घन्टामा छुप्पु छुप्पु स्टेप यसरी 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 कति राम्रो कति मजाले, त्यो पनि त्यो रेलिङ पनि त्यही स्टाइलको बनाउनु भएको छ। त्यसरी हाम्रो समात्नु पाएकै फुरफुर तपाईँ एकचोटि हिँड्दाखेरि हामी त्यो पाँच छचोटि नहिँडेर हुँदैन ल। गरिन्छ तपाईँ एकचोटि।
ल, आजको भ्लग त यति नै थियो आजको हाम्रो मुकबाङ। र अब हामीले भन्ने कुरा गर्ने गरिसक्यो, कति त निदाउनु पनि भयो कि के हो, तर ठिक छ, रमाइलो भयो, जे होस् मिठो भयो खाना। आज अलिकति हाम्रो लेट भयो खाना चाहिँ, तर त्यही पनि मजा आयो खानु। ल, till then stay safe, stay healthy for next भ्लगको लागि धैर्य गर्नु होला, ल्याउने बाचा गर्दै आजको भ्लग चाहिँ एन्ड गर्न जाँदैछु। Bye, love you all. One, two, three. च्याटा च्याटा।